Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। स्वर्गीय केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग हस्तान्तरण। चलचित्र लक्ष्मी पूजाको फुरफुर पुतलीमा अभिनेता सलोट बस्नेत र कलाकार रियासा दाहालको जोडी। नायिका ऋचा शर्मा सामाजिक सञ्जालमा लेख्छिन्, याद राख्नुहोला यी नामहरू इतिहासमा लेखाजोखा हुनेछ। अभिनेत्री निरुता सिंहले बताइन्, चलचित्र दर्पण छायापछि आफूहरूको ड्रिम प्रोजेक्ट। चलचित्र छोडी गए पाप लाग्ला, आफ्नो मान्छे, देवरबाबु, हामी तीन भाइ, सो सिम्पल, ब्रासलेट तथा यात्रा जस्ता हिट चलचित्रहरूको निर्माण गरी चलचित्र क्षेत्रमा हिट निर्माताको छवि बनाएका कलाकार निर्माताको साथै चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष समेत रहेका स्वर्गीय केशव भट्टराईको परिवारलाई बुधबार चलचित्र विकास बोर्डको सभा हलमा अमेरिका, अस्ट्रेलिया, बेल्जियम, दुबई लगायतका देशहरूमा बस्ने नेपाली चलचित्रकर्मीले समितिलाई पठाएको कुल 33,37,000 हस्तान्तरण गरिएको छ। निर्देशक तुलसी घिमिरे निर्देशित चलचित्र कोसेलीबाट अभिनेताको रूपमा डेब्यू गर्दै 3 दशक नेपाली चलचित्र क्षेत्रमा बिताएका भट्टराईको गत वर्षको मङ्सिरमा निधन भएको थियो। आफ्नो अभिनय करियरमा 200 भन्दा बढी चलचित्रमा काम गरेका कलाकार निर्माता केशव भट्टराईले निर्माण गरेको पछिल्लो चलचित्र यात्रा रहेको छ। सुपरहिट चलचित्र आफ्नो मान्छेको कमाइबाट काठमाडौँको अनामनगरमा घर किनेका भट्टराईले निर्माण गरेको चलचित्र सो सिम्पल असफल भएपछि उनी ऋणमा डुबेका थिए, जसका कारण उनले चलचित्र आफ्नो मान्छेको कमाइबाट काठमाडौँको अनामनगरमा किनेको उक्त घर बेचेर अनामनगरमै फ्ल्याट भाडामा लिएर बस्न बाध्य भएका थिए। अहिले उनका श्रीमती र छोरा भाडाको कोठामा बस्दै आएका छन्। यसै क्रममा भट्टराईको परिवारलाई लागेको ऋणको भारलाई राहत दिन नेपाल तथा विदेशमा रहेका चलचित्रकर्मी, सञ्चारकर्मी तथा शुभचिन्तकहरूले आर्थिक सहयोग अभियान चलाएका थिए। चलचित्र विकास बोर्डको अध्यक्ष रहेकै बेला निधन भएका भट्टराईको निधन भएको 9 महिना बितिसकेको छ। आफ्नो सम्पत्ति चलचित्र निर्माणमा खर्च गरेका केशवले आफ्नो परिवारको लागि काठमाडौँको सिनामङ्गलमा एउटा अपार्टमेन्ट किनेका थिए, तर त्यो पुरै लोनमा रहेको थियो। केशवले बैङ्कसँग लोन लिएर किनेको अपार्टमेन्टको व्यवस्थापन गर्ने उद्देश्यले चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईको अध्यक्षतामा गठन भएको केशव भट्टराई परिवार सहयोग समितिले उक्त रकम सङ्कलन गरेको हो। स्वर्गीय भट्टराईको परिवारलाई गरिएको रकम हस्तान्तरण कार्यक्रममा राजकुमार राई, दयाराम दाहाल, निर शाहले केशव भट्टराईलाई सम्झिँदा स्वर्गीय भट्टराईकी श्रीमती निता भावपिल भएकी थिइन्। भट्टराईको परिवारलाई सहयोग गर्नेहरूमा विदेशबाट नारायण पुरी, कृष्ण चापागाई, सुमन दाहाल, सुरेश दर्पण पोखरेल, श्याम भट्टराई, गरिमा पन्त, शङ्कर घिमिरे, अरुणिमा लम्साल, रञ्जना शर्मा, युना उप्रेती, गणेश उप्रेती, मुकेश ढकाल, सुमन गैरे, ऋचा घिमिरे, दिलीप रायमाझी, जलसा, सारङ्गा श्रेष्ठ, राजबल्लभ कोइराला, भानु प्रताप, जीवन लुइटेल, बाबु बोगटी, गोपाल नेपाल, राजु लामा लगायतका कलाकारहरू रहेका छन्। त्यसैगरी नेपालमा सहयोग गर्नेहरूमा राजकुमार राई, छक्का पन्जा टिम, प्रभु शमशेर जबरा, ओम अग्रवाल, नरेन्द्र महर्जन, छविराज ओझा, निकिता पौडेल, चलचित्र पत्रकार सङ्घ हेटौँडा शाखा, चलचित्र आमा टिम, आकाश अधिकारी लगायतले सहयोग गरेका छन्। वर्ष 2077 को नेपालीहरूको महान चाड विजया दशमीको फुलपातीको दिनबाट प्रदर्शनमा ल्याउने तयारीका साथ निर्माण कार्य र चलचित्रको प्रचार प्रसार एकसाथ गरिएको चलचित्र लक्ष्मी पूजाको यति बेला छायाङ्कन तीव्र गतिमा भइरहेको छ। निर्देशक शोभित बस्नेतको निर्माण र समीर मियाको निर्देशनमा निर्माण भइरहेको चलचित्र लक्ष्मी पूजाको यति बेला काठमाडौँको बालाजु स्थित नेपाल चलचित्र विकास कम्पनीको हाताभित्र एक गीतको छायाङ्कन भइरहेको छ। कोरोनाको कारण सरकारले घोषणा गरेको लकडाउन अन्य क्षेत्रमा खुले पनि नेपाली चलचित्रको क्षेत्रको लागि भने यथास्थिति रहेको अवस्थामा छायाङ्कन भइरहेको चलचित्रमा समावेश फुरफुर पुतली बोल रहेको गीतमा अभिनेता सलोट बस्नेत र कलाकार रियासा दाहालमाथि छायाङ्कन भइरहेको छ, जसलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरिरहेका छन्। लकडाउनको बीचमै छायाङ्कन भएको चलचित्र लक्ष्मी पूजामा समावेश जिन्दगी बोल रहेको गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै गत सोमबार सार्वजनिक गरेको थियो। सलुन सलिना फिल्म्सको ब्यानरमा निर्मित चलचित्रमा जयकिशन बस्नेत, जाह्नवी बस्नेत, अस्मिता जुरेली, निरसाको मुख्य भूमिका रहेको छ। यसको साथै चलचित्रमा अभिनेता सलुन बस्नेत र रियासा दाहालको पनि विशेष भूमिका रहेको छ। चलचित्र यात्राकी नायिका जाह्नवी बस्नेतलाई दोहोरो भूमिकामा देख्न पाइने चलचित्र लक्ष्मी पूजामा पारिवारिक प्रेम कथा र दशैं तिहारको परिवेश रहेको छ। चलचित्रमा विपिन आचार्यको सङ्गीत, दयाराम पाण्डेको गीत, केदार भूषालको लेखन, रामजी लामिछानेको कोरियोग्राफी र जयकुमार दलामीको छायाङ्कन रहेको छ। यसै क्रममा चलचित्र लक्ष्मी पूजामा विशेष भूमिकामा देखिन लागेका अभिनेता सलुन बस्नेतले छायाङ्कन भइरहेको गीत र चलचित्रको बारेमा आफ्नो भनाइ यसरी राखेका छन्।
आज हाम्रो लक्ष्मी पूजाको सुट भइरहेको छ, जुन चाहिँ बुढा सुब्बाको थ्रुबाट सँगसँगै सिनेमा घरबाट पनि रिलिज हुन्छ र सकेसम्म इफ हलहरू खुलेको खण्डमा हलमा पनि अवश्य रिलिज त हुने नै छ होइन। सो त्यसकै सुटको लागि आज हामी यहाँ लक्ष्मी पूजाको सुटको लागि रहेको छौँ। दसैँमा रिलिज गर्ने तर्खरले गर्दाखेरि हामी धुमधडामको साथ काम गरिरहेको छौँ होइन। बाहिर हामी सिन पनि खिचिरहेको छौँ भने सँगसँगै यहाँ हामी गीत गर्दैछौँ, जुन चाहिँ रामजी दाईले, हाम्रो रामजी लामिछाने दाईले चाहिँ कोरियोग्राफ गर्दै हुनुहुन्छ भने सौरभ दाईले चाहिँ सिनेमाटोग्राफी हेर्नुभएको छ। सँगसँगै म सँगसँगै रियासाले पनि गर्दैछ यो गीतमा चाहिँ।
त्यसैगरी चलचित्रका प्रमुख पात्र अभिनेता जयकिशन बस्नेतले पनि गीतको बारेमा र चलचित्र लक्ष्मी पूजाको जानकारी दिँदै यसो भन्दछन्।
पहिलो गीत लक्ष्मी पूजाको बुढा सुब्बा डिजिटल मार्फत रिलिज पनि भइसकेको छ, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ बुढा सुब्बा डिजिटलमा गएर सम्पूर्ण जतिले पनि हेर्नुभएको छ, एकदमै पोजिटिभ कमेन्ट छ। र अब हाम्रो चाँडै नै टिजर ट्रेलर पनि आउट हुँदैछ बुढा सुब्बा डिजिटल मार्फत नै। र अहिले हामी एउटा गीत पनि यहाँ छायाङ्कन गरिरहेका छौँ, जसमा म गरिरहेको छु, जाह्नवीले गरिरहेको छ, त्यसै गरी सलोन बस्नेत, रियासा दाहाल, अस्मिता जुरेली, थुप्रै कलाकार हुनुहुन्छ त्यो गीतमा, एकदमै डान्सिङ नम्बर छ। त्यो गीत पनि बुढा सुब्बा डिजिटल मार्फत चाँडै नै रिलिज हुँदैछ, प्रतीक्षा गर्नुहोला।
त्यस्तै अभिनेत्री जाह्नवी बस्नेत र चलचित्रका निर्माता निर्देशक शोभित बस्नेतले पनि चलचित्र लक्ष्मी पूजाको जानकारी दिँदै यसो भन्छन्।
लक्ष्मी पूजाको अहिले एउटा गीतको सुटिङ भइरहेछ, जसमा अहिलेको चर्चित नायक सलोन बस्नेत र ट्रेनिङ गर्ल रियासा दाहालजी नाच्दै हुनुहुन्छ। एकदम युद्ध स्तरमा हामी यो चलचित्र लक्ष्मी पूजाको काम गरिरहेका छौँ। जुन बुढा सुब्बाबाट हाम्रो यसको स्याड भर्सन जुन विपिन आचार्यले सङ्गीत गर्नुभएको थियो, माण्डवीजीले गाउनुभएको थियो जिन्दगी भन्ने गीत, त्यो पनि रिलिज भइसकेको छ, जो अत्यन्त राम्रो गरिदिनु भएको छ। रामजी लामिछाने हाम्रो कोरियोग्राफर, उहाँले चाहिँ यसको निर्देशक हुनुहुन्छ समीर मियाजी भनी मैले यसलाई निर्माण गरिरहेको छु। यो अहिले बालाजुको ल्याबमा चाहिँ यो भव्यताका साथ हाम्रो सौरभ लामाजी नेपालको नम्बर 1 क्यामराम्यानले यसलाई खिचिराख्नु भएको छ। रामजी लामिछाने हाम्रो कोरियोग्राफर नम्बर 1 उहाँले काम गरिराख्नु भएको छ। एउटा राम्रो गीत बनाउने प्रयास गरेका छौँ र यो लक्ष्मी पूजालाई हामी देशव्यापी रूपमा दसैँमा चाहिँ डिजिटल प्लेटफर्मबाट पुरा रिलिज गर्दैछौँ। यसको लागि प्रतीक्षामा बस्न पनि अनुरोध गर्न चाहन्छु। लक्ष्मी पूजा एउटा पारिवारिक चलचित्र हो र दसैँमा डिजिटल प्लेटफर्म मार्फत, सिनेमाघर मार्फत अल नेपाल दर्शकहरूलाई हामी दसैँमा चलचित्र लक्ष्मी पूजा देखाउनेछौँ।
अब लक्ष्मी पूजा चाहिँ हामीले स्पेसली दसैँ तिहारको लागि भनेर नै बनाइरहेको मुभी हो र फर the first time होइन नेपाली फिल्म इन्डस्ट्रीमा रेकर्ड होला कि 23 डेजमा चाहिँ सुट गरेर होइन पोस्ट प्रोडक्सनको काम सकाएर डबिङ एडिटिङ एभ्रिथिङ सकाएर रिलिज नै गर्ने भनेर चाहिँ फर the first time सायद यो रेकर्ड नै हुनसक्छ है। र साथसाथै लक्ष्मी पूजा चाहिँ हामी दसैँ तिहारको लागि टार्गेट गरेर बनाएको हौँ। एकदमै रमाइलो दसैँकै स्टोरीमा पनि इन्भल्भ छ यो, अलिअलि रिभल्भ भएको स्टोरी हो होइन, त्यही भएर I'm looking forward to it.
पछिल्लो समय हाम्रो देश नेपालमा पनि बलात्कारको घटनाहरू बढिरहेको समयमा बलात्कारको घटनालाई लिएर विभिन्न समयमा गृहमन्त्री भएका नेताहरूले दिएको बयानप्रति नायिका ऋचा शर्माले आक्रोश व्यक्त गरेकी छिन्। नायिका ऋचा शर्माले पूर्व गृहमन्त्री वामदेव गौतमदेखि वर्तमान गृहमन्त्री रामबहादुर थापाले बलात्कारको विषयमा दिएको बयानप्रति आक्रोशित हुँदै सामाजिक सञ्जाल फेसबुकमा यी नामहरूको इतिहासमा लेखाजोखा हुने लेखेकी छिन्। गृहमन्त्री थापाले बुधबार विश्वका 225 देशको अवस्था हेर्दा बलात्कारको विषयमा नेपालले चिन्ता गर्नुपर्ने ठाउँ नरहेको बताएका थिए। यसै विषयलाई लिएर नायिका ऋचा शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, यस्तो बेला बलात्कार भइरहन्छ, भूकम्प पछिमा माननीय गृहमन्त्री वामदेव गौतम, बलात्कार पुँजीवादले गराएको हो, निर्मला हत्याकाण्डपछि माननीय गृहमन्त्री रामबहादुर थापा। त्यसैगरी उनले अगाडि लेखेकी छिन्, बलात्कार भनिएको केसमा 90% महिलाले इन्जोय गर्छ, माननीय रामनारायण बिडारी। दिनमा 7वटा जति मात्रै बलात्कार, चिन्ता लिनुपर्ने अवस्था होइन, माननीय गृहमन्त्री रामबहादुर थापा भन्दै उनले अन्तमा लेखेकी छिन्, याद राख्नुहोला, यी नामहरू इतिहासमा लेखाजोखा हुनेछ। पछिल्लो समय नेपाली चलचित्रको क्षेत्रमा एक चलचित्रको समाचारले चर्चा बटुल्न सफल भइरहेको छ। त्यो हो निर्देशक तुलसी घिमिरेको चलचित्र दर्पण छायाको अर्को सुकेल दर्पण छाया पछि। अभिनेता दिलीप रायमाझी, उत्तम प्रधान र अभिनेत्री निरुता सिंह अभिनीत सुपरहिट चलचित्र दर्पण छायाको सुकेललाई सोही चलचित्रका अभिनेता दिलीप रायमाझी, उत्तम प्रधान र अभिनेत्री निरुता सिंहले संयुक्त रूपमा निर्माण गर्न लागेको समाचार बाहिरिएसँगै उक्त चलचित्रले चर्चा पाउन सफल भएको हो। निर्देशक तुलसी घिमिरेले निर्माण र निर्देशन गरेको चलचित्र दर्पण छाया व्यावसायिक रूपमा अत्यन्तै सफल चलचित्र रहेको छ। जुन चलचित्रबाट अभिनेता द्वय दिलीप रायमाझी र उत्तम प्रधान रातारात स्टार बन्न सफल भएका थिए। यसै क्रममा चलचित्र दर्पण छायाको सफलतालाई क्यास गर्न निर्देशक तुलसी घिमिरेले चलचित्र दर्पण छाया 2 को निर्माण गरे, तर उक्त चलचित्रले दर्शक रिझाउन भने असफल भएको थियो। जुन चलचित्रमा पुष्प खड्का, सहारा कार्की, सरदा प्रसाईको अभिनय रहेको थियो। दर्पण छायाको सफलतापछि निर्देशक घिमिरेले निर्देशन गरेको दर्पण छाया 2 पाएको असफलतालाई व्यवस्था गर्दै अभिनेता उत्तम प्रधान चलचित्रको नयाँ सुकेलको तयारीमा लागेका हुन्। उनले दर्पण छायाको चमत्कारिक उपस्थितिलाई दोहोर्याउने योजनाको साथ कार्य गरिरहेका छन्। नयाँ सुकेलको नाम दर्पण छाया पछि राखेर पुरानै कलाकारको साथमा छायाङ्कन हुनेछ। यो कुराको पुष्टि निर्देशक तुलसी घिमिरे र कलाकार दिलीप रायमाझी, निरुता सिंहले गरेका छन्। निर्देशक घिमिरेले दर्पण छाया पछि बन्न लागेको कुरा स्वीकारे, तर त्यसमा आफ्नो कुनै किसिमको प्रत्यक्ष संलग्नता अहिलेसम्म नरहे पनि भाइहरूले गरिरहेको हुँदा आफ्नो स्वीकृति र समर्थन रहेको कुरा उनले BMSD टेलिभिजनलाई बताएका छन्। त्यस्तै कलाकार दिलीप रायमाझीले पनि दर्पण छायाको नयाँ सुकेलमा आफूले काम गर्ने कुरा निश्चित भएको बताएका छन्। उत्तम प्रधानको लेखन निर्देशनमा निर्माण गर्ने तयारीमा रहेको दर्पण छाया पछिको चैत वैशाखमा नै छायाङ्कन गर्ने योजना रहेको छ, तर कोरोनाको कारण अहिले पनि छायाङ्कन कहिले हुने हो निश्चित भएको छैन। तर अब छिट्टै छायाङ्कन हुने कलाकार दिलीप रायमाझीले हामीलाई जानकारी दिएका छन्। बुझे अनुसार उत्तम, दिलीप र निरुता तिनैजनाले यो चलचित्र निर्माण गर्न चाहेका छन्। उनीहरू तिनैजनाले लगानी गर्ने कुरा उत्तम प्रधानले बताएका छन्। दर्पण छाया जहाँ सकिएको हो त्यहीँबाट कथा सुरु गर्ने उनीहरूको नयाँ चलचित्रको कथा अगाडि बढाइएको बुझिएको छ। त्यसैगरी हाल मुम्बईमा रहेकी नायिका निरुता सिंहले पनि चलचित्र दर्पण छायापछिमा काम गर्न लागेको जानकारी दिनुका साथै चलचित्र दर्पण छायापछि आफूहरूको ड्रिम प्रोजेक्ट रहेको बताएकी छिन्। त्यस्तै अभिनेता उत्तम प्रधानले चलचित्रको कथालाई निकै उत्कृष्ट शैलीमा लेखेको बताएकी नायिका निरुता सिंहले चलचित्र दर्पण छायापछिले दर्पण छायाको ब्रान्डलाई बिगार्दैन, बरु अझै माथि लैजाने बताएकी छिन्। कथावस्तुलाई आधुनिक शैलीमा ढालिएको भन्दै निरुताले दर्शकले चलचित्र मन पराउने बताएकी छिन्।